नमस्कार, म हिमाल पराजुली, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी क्युब र क्युब रुट शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुस् अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी कुनै पनि संख्याको घन र घनमूल कसरी निकाल्ने भनेर पढ्छौँ है। Cube and cube root of the number, कुनै पनि संख्याको घन र घनमूल। कुनै पनि संख्याको घन भनेको के हो तपाईहरुलाई थाहा छ? तीनवटा उही संख्याको गुणनफललाई घन संख्या भनिन्छ। जस्तो कि हामीलाई 4 को घन पत्ता लगाउनु छ, क्युब फाइन्ड गर्नु छ भने यसलाई हामीले 4 इन्टु 4 इन्टु 4, यही 4ले नै तीनपल्ट मल्टिप्लाई गरेपछि यसको हामीले के पत्ता लगाउँछौँ? घन पत्ता लगाउन सकिन्छ। 4 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति आउँछ? 4 चौको 16, 16 चौको 64, 64। भनेपछि 4 को घन संख्या चाहिँ कति हुने भयो त? 64 हुने भयो, 64 हुने भयो। त्यस्तै अब घनमूल भनेको चाहिँ के हो भन्दा यो 64 चाहिँ तीनवटा उस्तै कुन उस्तै तीनवटा संख्या गुणन गर्दा मल्टिप्लाई गर्दा 64 हुन्छ। 4 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति हुन्छ? 4 इन्टु 4 इन्टु 4 गर्दा 64 हुन्छ। भनेपछि यो 4 तीनवटा मल्टिप्लाई गर्दाखेरि 64 हुने रहेछ भने यो एउटा 4लाई चाहिँ हामीले 64 को के भन्छौँ भन्दा घनमूल भन्छौँ। घनमूल भनेको चाहिँ कुनै घन सङ्ख्याको तीनवटा उस्तै गुणनखण्डहरूमध्ये एउटालाई उक्त सङ्ख्याको घनमूल भनिन्छ, यानि क्युब रुट भनिन्छ। जस्तो कि यहाँ तीनवटा 4 मल्टिप्लाई गरेर 64 बनेको छ कि छैन, यो एउटा 4लाई चाहिँ हामी यो 64 को घनमूल क्युब रुट भन्छौँ। त्यस्तै यो 4 को क्युब, यसको घन सङ्ख्या भन्दा चाहिँ यसलाई चाहिँ हामी कति भन्छौँ भन्दा 64 भन्छौँ। यसरी हामी कुनै पनि सङ्ख्याको घन सङ्ख्या र घनमूल भनेको के हो भनेर बुझ्न सकिन्छ। ल, कुनै एउटा सङ्ख्याको घन सङ्ख्या पत्ता लगाएर हेरौँ, फाइन्ड गरेर हेरौँ है त। ल, यहाँ हामीलाई एउटा प्रश्न दिएको छ, find the cube of 5। 5 को क्युब हामीले फाइन्ड गर्नु परेको हो। यसको लागि अब हामीले सोल्युसन गर्छौँ। सुरुमा हामी क्युब अफ 5 भनेर लेख्छौँ, किनभने हामीले 5 को क्युब फाइन्ड गर्नु छ, घन सङ्ख्या पत्ता लगाउनु छ। अनि क्युबलाई हामी कसरी डिनोट गर्छौँ भन्दा पावर 3, पावर 3ले क्युबलाई नोटिस गर्छ। पावर 2लाई हामी के भन्छौँ, जस्तै 3 को पावर 2 छ भने यसलाई हामी स्क्वायर भन्छौँ। अनि जेसुकैको पनि पावर 3 छ भने यो पावर 3लाई चाहिँ के भन्छौँ, क्युब भन्छौँ है। अनि what does that cube means? This means 5 multiply by 5 multiply by 5। स्क्वायरलाई हामीले दुईपल्ट मल्टिप्लाई गरे जस्तै क्युबमा हामीले तीनपल्ट मल्टिप्लाई गर्ने हो। अब यसलाई गुणन गरेर हेर्ने, 5 इन्टु 5 इन्टु 5, 5ले 5लाई मल्टिप्लाई गर्दा 25, 5 5 जा 25, अनि 25 5 जा कति हुन्छ? 125। Thus the cube of 5 is 125। 5 को क्युब कति हुने रहेछ? 125 हुने रहेछ। यसरी हामी जुनसुकै सङ्ख्याको पनि घन सङ्ख्या पत्ता लगाउन सकिन्छ। घन सङ्ख्या पत्ता लगाउनलाई के गर्नुपर्ने रहेछ, तपाईँहरूले एउटा कुरा चाहिँ ध्यान दिनु पर्यो। घन सङ्ख्या पत्ता लगाउने घन भनेको हामीले यसलाई पावर बाई 3 गर्छौँ, अनि जसको पावर बाई 3 गर्छौँ त्यसैले तिनै नम्बरलाई कतिपल्ट मल्टिप्लाई गर्नु पर्यो, सेम नम्बर 3 टाइम्स मल्टिप्लाई, 5 इन्टु 5 इन्टु 5 यसरी गर्नु। जुनसुकै सङ्ख्याको पनि यसरी हामीले घन सङ्ख्या पत्ता लगाउन सकिन्छ। त्यस्तै अब कुनै पनि सङ्ख्याको क्युब रुट यानि घनमूल कसरी निकाल्ने अब हामी त्यो पढ्नेछौँ है त। ल, अघि मैले क्युब रुटको बारेमा भनिहालेँ। यहाँ एउटा प्रश्न छ, find the cube root of 512। यो 512 को क्युब रुट कतिलाई चाहिँ तीनपल्ट मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि 512 हुन्छ, त्यो नै यसको के हुन्छ, क्युब रुट हुन्छ, घनमूल हुन्छ है त। अब हामीले त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले सुरुमा कसरी लेख्ने भन्दा, ल 512 को क्युब रुट पत्ता लगाउँदा हामीले सुरुमा cube root of 512 is equals to, अनि यहाँनिर हेर्नु त मैले यहाँ के गरेको छु, यो यसलाई अलिकति ध्यान दिनु ल। यसलाई हामी रुटको बेस भन्छौँ है। जस्तो कि अस्ति हामीले स्क्वायर रुट फाइन्ड गर्दा हामीले यसरी रुट मात्रै लेखेका थियौँ। आज क्युब रुट फाइन्ड गर्दा हामी के लेख्दैछौँ भन्दा यहाँनिर हामी 3 लेख्दैछौँ। यसलाई चाहिँ के भन्छ, यसलाई रुटको बेस भन्छ है। यहाँ 3 दिनुको मतलब यो क्युब रुट हो, यहाँनिर केही नहुनुको मतलब यहाँ 2 छ भनेर बुझ्नुपर्छ, यो स्क्वायर रुट हो, यसलाई 2 दिइरहनु पर्दैन स्क्वायर रुटमा। त्यस्तै अरू अरू यसरी नै अरू अरू बेसको रुटहरू हुन्छन्। यहाँनिर 4 भयो भने यसलाई हामी फोर्थ रुट भन्छौँ, 5 हुँदा फिफ्थ रुट। यसरी यो रुटको यहाँनिर हेर्नुपर्छ हामीले, यहाँ जति छ त्यति नै रुटको बेस हुन्छ। ल, अब यहाँनिर हामीले क्युब रुट फाइन्ड गर्नुपर्ने भएकोले क्युब रुट नै युज गरेको।
त्यसको लागि अब हामीले यो 512 लाई कतै तपाईहरुले रफमा फ्याक्टराइज गर्नुपर्ने हुन्छ। 512 लाई यहाँ फ्याक्टराइज गरेर हेरौँ यता साइडमा। यो इभन नम्बर हो, यसलाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ। ल, यसरी हामीले यो 512 लाई फ्याक्टराइज गर्दाखेरि यहाँनिर हेर्नु त कति आयो। अब यसलाई हामी यो रुटभित्र लेख्छौँ, क्युब रुटभित्र सबै नम्बर लेख्नुपर्छ। कतिवटा 2 छ? 1 2 3 4 5 6 7, मैले बाँकी लाइन त्यहाँ नअटेर यता लेखेको छु। 8 9 वटा 2 रहेछ। सबैलाई यहाँ हामीले प्रोडक्ट फर्ममा लेख्नु पर्यो। 2 इन्टु 2 गर्दै 9 वटै 2, 1 2 3 4 5 6 7 8 9, 9 वटै 2 हामीले लेखेको छौँ। अब यस पछाडि हामीले जसरी स्क्वायर रुटमा हामीले कुनै पनि नम्बरको स्क्वायर बनाएर त्यसलाई रुटभन्दा बाहिर निकालेका थियौँ, त्यसै गरी यो क्युब रुट भएकोले हामीले कुनै पनि सङ्ख्याको क्युब बनाउनुपर्छ। क्युब बनाउनलाई तीनवटा उस्तै नम्बरहरू गुणन भएको हुनुपर्छ। जस्तै यहाँ 2 इन्टु 2 इन्टु 2, तीनवटा 2 मल्टिप्लाई भएको छ कि छैन, यसलाई हामीले 2 को पावर 3 2 क्युब भनेर लेख्न सकिन्छ। त्यस्तै अर्को 2 को पनि अर्को पनि तीनवटा 2 मल्टिप्लाई भएको छ, त्यसलाई पनि हामी 2 को पावर क्युब लेख्न सकिन्छ, 2 क्युब लेख्न सकिन्छ। त्यस्तै अर्को पनि 2 तीनवटा मल्टिप्लाई भएको छ, त्यसलाई हामीले 2 क्युब लेख्न सकिन्छ। सबैको पावर 3 आएका होइन, सबै क्युब भयो कि भएनन्। क्युब भइसकेपछि उक्त सङ्ख्याहरूलाई हामीले रुटबाट बाहिर निकाल्न सकिन्छ, यिनीहरूको रुट हटाउन सकिन्छ र बाहिर निस्किँदा कति हुन्छ? 2 इन्टु 2 इन्टु 2 भनेको कति हो? 8। यसरी कुनै पनि सङ्ख्याको, यसलाई हामी रुट खण्डीकरण विधि पनि भनिन्छ। कुनै पनि सङ्ख्याको क्युब रुट अथवा घनमूल हामी यसरी पत्ता लगाउन सकिन्छ। This is the process to find the cube root of every numbers. अब गृह कार्यतर्फ लागौँ है त। आजको तपाईहरुको गृह कार्य हुनेछ 1 नम्बरमा। यहाँ मैले चारवटा सङ्ख्या दिएको छु, 4 7, सेकेन्ड नम्बरमा 1 नम्बरमा 4, 2 नम्बरमा 7, 3 नम्बरमा 10 र 4 नम्बरमा 16। यो चारवटा सङ्ख्याको तपाईहरुले क्युब फाइन्ड गर्नुपर्ने हुन्छ, यानि कि यसको घन सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यसमा चाहिँ तपाईहरुले मैले यहाँ पनि चारवटा सङ्ख्या दिएको छु, यिनीहरूको चाहिँ तपाईहरुले क्युब रुट पत्ता लगाउनु पर्ने हुन्छ। क्युब रुट भन्नाले घनमूल, यो चारवटा सङ्ख्याको घनमूल अघि तपाईहरुलाई मैले तरिका सिकाएकै छु। त्यसरी तपाईहरुले पालै पालो यो 1 नम्बरमा भएका सङ्ख्याहरूको घन सङ्ख्या पत्ता लगाउने, 2 नम्बरमा दिएका सङ्ख्याहरूको चाहिँ यहाँनिर भनेकै छ क्युब रुट भनेर घनमूल सङ्ख्या पत्ता लगाउनु पर्यो। ल, आज यति नै गरौँ है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।